यदि तपाई सूर्य जस्तै चम्किन चाहनुहुन्छ भने पहिला सूर्य जस्तै जल्नको लागि तयार हुनुहोस्। नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरू सामु 90 दिनसम्म तपाईहरू करिब बिहानको 5 बजे उठ्नुभयो भने तपाईको जीवनमा धेरै ठुलो परिवर्तन आउन सक्ने कुरा सेयर गर्नेछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि भिडियो एकदमै महत्त्वपूर्ण छ, जुन भिडियोले तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनेछ। कृपया भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला र तपाईले यस भिडियोबाट धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुनेछ। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्रहरू, 90 दिनसम्म तपाई बिहान 5 बजे उठ्नुभयो भने तपाईको शारीरिक रूपमा, मानसिक रूपमा धेरै ठुलो परिवर्तन आउन थाल्छ। अहिलेको व्यस्तताको समयमा मानिसहरू अबेरसम्म आफ्नो काम गर्छन्, अर्थात् सोसियल मिडियामा आफ्नो समय बिताउँछन् र बिहान ढिलोसम्म सुत्ने गर्छन्। यसले गर्दा मानिसहरूमा दिनानुदिन धेरै किसिमका शारीरिक र मानसिक समस्याहरू देखा पर्न थालेका छन्। त्यसकारण मित्र, तपाई यसभित्र पर्नु भएन भने तपाईलाई बधाई छ, किनकि तपाई सफल मानिसको पंक्तिमा, अर्थात् तपाई सफल मानिसको जस्तै व्यवहार गर्न थाल्नुभयो। मित्र, जति पनि यो संसारमा धनी भए, आफ्नो क्षेत्रमा टप लेभलमा पुगे, आफ्नो क्षेत्रको बादशाह बने, जस्तै पोलिटिकलमा होस्, शैक्षिक क्षेत्रमा होस्, खेलकुद क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, बिजनेसको क्षेत्रमा होस्, यी सबै क्षेत्रमा टप लेभलमा पुगेका मानिसहरूले आफ्नो बिहानको समयलाई युटिलाइज गरेको हुन्छ, अर्थात् उनीहरू बिहान चाँडो उठेका हुन्छन्। त्यसकारण मित्र, तपाई यसभित्र पर्नुभयो भने तपाईलाई फेरि पनि बधाई छ। हो मित्र, आजको यस भिडियोमा तपाईहरू सामु बिहान उठ्दाखेरि कस्ता कस्ता तपाईको शारीरिक फाइदा हुन्छ, कस्ता किसिमका मानसिक फाइदा हुन्छ, हो ती कुराहरूको बारेमा तपाई राम्रोसँग बुझ्न सक्नुहुनेछ, जसबाट तपाईले आफ्नो जीवनलाई चमत्कार ल्याउन सक्नुहुन्छ। आउनुहोस्, सबैभन्दा पहिला तपाईलाई बिहान उठ्दाखेरि, बिहान 5 बजे नै उठ्दाखेरि हुने तपाईको शारीरिक फाइदाको बारेमा चर्चा गरौँ। हो मित्र, तपाई बिहान 5 बजे उठ्नुभयो भने तपाईलाई प्रशस्त समय मिल्छ, जसको कारणले तपाईलाई एक्सर्साइज गर्नुको लागि एकदमै टाइम मिल्छ। जब तपाई एक्सर्साइज गर्नुहुन्छ त्यसपछि तपाईको फिजिकल बडी राम्रो हुन्छ, तपाईको मांसपेशी बलियो हुन्छ, तपाईको हड्डी बलियो हुन्छ, तपाईको शरीर लचकदार हुन्छ है। त्यति मात्र होइन, तपाईको मुटु स्वस्थ हुन्छ, रगत स्वस्थ हुन्छ अनि तपाईको प्रतिरक्षा प्रणाली राम्रो हुन्छ, जसले गर्दा तपाई बढी क्रिएटिभ र बढी तपाई सफल बन्नको लागि मद्दत पुग्नेछ। त्यति मात्र होइन मित्र, तपाई जब बिहान उठ्नुहुन्छ, जब तपाई बिहान 5 बजे नै उठ्नुहुन्छ, त्यसपछि तपाईले सन्तुलित भोजन खानुहुन्छ, जसको कारणले तपाईको तौल मेन्टेन गर्नको लागि पनि मद्दत पुग्दछ। मित्रहरू, तपाईले यसरी आफ्नो शरीरलाई ध्यान दिनुभयो भने तपाईको शरीरमा हतपत्तो रोग लाग्दैन है। तपाईको मुटु राम्रो हुन्छ, फोक्सो राम्रो हुन्छ, मृगौला राम्रो हुन्छ अनि मांसपेशी र सम्पूर्ण कोषले राम्रो काम गर्न थाल्दछन्, जसको कारणले तपाईको शरीरभित्र जम्ने एसिडिटी जस्ता ग्यासहरू जम्न दिँदैन र जसबाट तपाई हेल्दी बन्नको लागि मद्दत पुग्नेछ। त्यति मात्र होइन, बिहान तपाई चाँडो उठ्नुभयो भने तपाईको बिहानको सूर्यको किरणले गर्दा तपाईको शरीरमा स्फूर्ति आउँछ। किनभने बिहानको सूर्यको किरणमा धेरैभन्दा धेरै भिटामिन डी रहेको हुन्छ। त्यसकारणले मित्र, तपाई बिहान कम्तीमा पनि आधी घण्टा घाममा हिँड्नुहोस्। त्यसै गरी तपाई बिहान उठ्दाखेरि, त्यसकारणले मित्र तपाई बिहान 5 बजे नै उठ्नुहोस् र आफ्नो दिनभरको टु do list बनाउनुहोस् र तपाईँ आफ्नो जीवनमा सफल र स्वस्थ बन्नुहोस्। त्यसै गरी तपाईँ बिहान चाँडो उठ्दाखेरि हुने मानसिक फाइदाको बारेमा चर्चा गरौँ। हो मित्र, तपाईँ जब बिहान 5 बजे नै उठ्नुहुन्छ त्यसपछि तपाईँमा मानसिक परिवर्तन धेरै हुन थाल्छ। पहिलो फाइदा, पहिलो परिवर्तन, पहिलो मानसिक परिवर्तन, तपाईँको दिमाग शान्त हुन्छ, टेन्सन हुँदैन, तनाव हुँदैन, जसको कारणले तपाईँको मेमोरी पावर बढ्छ, फोकसिङ पावर बढ्छ र तपाईँ बढी क्रिएटिभ बन्न थाल्नुहुन्छ र तपाईँ बढी सृजनशील र तपाईँको शरीरमा बढी ऊर्जा फ्लो हुन थाल्छ, जसको कारणले तपाईँले एक्स्ट्रा काम गर्नको लागि, एक्स्ट्रा सफलता प्राप्त गर्नको लागि मद्दत पुग्नेछ। जब तपाईँ बिहान चाँडो उठ्नुहुन्छ, तपाईँको मानसिक परिवर्तन भनेको तपाईँको मेमोरी पावर बढ्न थाल्छ, तपाईँको हरेक कुराहरू बढ्न थाल्छ र तपाईँको सोच्ने शैली बदल्न थाल्छ। हो, त्यसकारण मित्र, तपाईँ बिहान चाँडो उठ्नुहोस्, सक्नुहुन्छ भने 5 बजे नै उठ्नुहोस् र आफ्नो टु do list बनाउनुहोस् र आफ्नो हेल्थको केयर गर्दै आफू सफल बन्नुहोस् भन्दै फेरि अर्कोपल्ट यस्तै किसिमका नयाँ नयाँ ज्ञानवर्धक भिडियोहरू लिएर आउने बाचाको साथ अहिलेले भने यहाँबाट छुट्टिन्छु। कृपया तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्नुहोला र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अहिलेलाई बिदा भयो। हस्त, धन्यवाद, नमस्कार।